दर्शकबिन, सरुमाता र देवघाट धाममा रहनुभएका गुरुवर्गद्वारा देवघाट धाममा शिवको मन्दिर निर्माण कार्य सुरु भएको छ। सप्तऋषि सिद्ध आश्रम देवघाट धाम कालीगण्डकी तट देवधामबाट थोरै उत्तर दिशा बराह मन्दिर र ओशो आश्रम नजिकै शिवको मन्दिर निर्माण कार्य भइरहेको जानकारी सरुमाताले जानकारी दिएकी छिन्।
देवघाट धाममा जुन स्थानमा चाहिँ एउटा पवित्र मन्दिर बनाइँदैछ, शिवको 6 फिटको मूर्ति बनाइँदैछ र योग सेन्टरको लागि भनेर, योग ध्यान साधनाको लागि भनेर एउटा सानो हलहरू निर्माण भइराखेको छ।
देवघाट धाम एउटा पवित्र स्थान हो जहाँ भगवान विष्णु र भगवान शिवको वास रहेको पाउन सकिन्छ। यस ठाउँमा सप्तऋषिहरू शिलाको रूपमा भगवानलाई बीच भागमा राखेर विराजमान हुनुहुन्छ। यस क्षेत्रको विवरणबारे वराह पुराणमा पनि उल्लेख गरिएको छ।
अहिले त अब संसारमा धेरै नै गाह्रो छ, डिप्रेसनको शिकार धेरै भइराख्नु भएको छ, एन्जाइटीहरू धेरै भइराखेको छ, मान्छेहरूलाई असन्तुष्टि धेरै भइराखेको छ, सन्तुष्टि काहीँ छैन, शान्ति खोजिराख्नु भएको छ। त्यस कारणले गर्दा एउटा ध्यान साधना जपहरू गर्नको लागि पनि त्यहाँ चाहिँ त्यसरी चाहिँ एउटा योग सेन्टर भवनहरू चाहिँ सानो निर्माण गर्दैछौँ।
यस क्षेत्रमा भगवान शिवको कैलाश पर्वतको स्वरूप देखा परेको हुँदा उक्त कैलाश पर्वतको संरक्षण स्वरूप भगवान शिवको 6 फिट अग्लो मूर्ति निर्माण कार्य सञ्चालन गरिएको छ भने योग ध्यान साधनाको लागि योगा सेन्टर समेत निर्माण भइरहेको छ।
शिवको नै किन मूर्ति त भन्ने कुरा चाहिँ किनकि त्यो जुन शिला छ त्यो हजुरले देखाउनु होला, जुन शिला छ त्यो चाहिँ जस्तो कैलाश पर्वत हैन, कैलाशमा शिव पार्वती बस्नुहुन्छ नि, कैलाश पर्वत भनेर चाहिँ त्यो शिलामा हामी यसरी विराजित छौँ भनेर चाहिँ शिव पार्वती कैलाशको जस्तो चाहिँ एउटा दृश्य छ क्या त्यो शिलाको, त्यसको संरक्षण गर्ने।
हजुर हजुर। ए हजुर। विशुद्ध रूपमा सेवाको भावले निर्माण गरिएको यस मन्दिरमा विभिन्न असहाय, दीन दुखी, पीडित, बेसहारा व्यक्तिहरूको उद्धार गर्ने र इच्छुक भक्तजनहरूले विभिन्न योगा ध्यान साधना गर्न सक्ने जानकारी सरुमाताले दिएकी छिन्। हजुर।
मेन अब त्यहाँको चाहिँ गङ्गा साधना, गङ्गा साधनाहरू गर्नुको लागि चाहिँ ब्रह्म मुहुर्तमा 3 बजे उठेर गङ्गा स्नान गर्नुपर्यो। त्यसपछिबाट ऋषि परम्परा अनुसार योग, प्राणायाम, मन्त्र साधना लगायत हवन यज्ञ गरी साधना सिकाइनेछ त्यहाँ चाहिँ।
सरुमाता हाल काठमाडौँ कपुधारा स्थित आश्रम सञ्चालन गर्दै आइरहेकी छिन् भने अबको दिनमा ठूलो सङ्ख्यामा भक्तजनहरूलाई एकैसाथ सेवा दिने उद्देश्यले योजना बनाइरहेको छिन्। दर्शकवृन्द, अबको क्रममा भने सरुमातासँग गरिएको थप कुराकानी यहाँहरू माझमा राख्न चाहन्छु। हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द, जीवन कथा हेरिनुभएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ भने फ्रेममा हुनुहुन्छ सरुमाता। पछिल्लो समय सरुमाता लगायत देवघाटमा रहनुभएको जो गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूले एउटा देवघाटमा चाहिँ सप्तऋषि सिद्ध आश्रम, बराह मन्दिर र ओशो आश्रम नजिकै अहिले एउटा शिवको मन्दिर निर्माण गर्दै हुनुहुन्छ। विशेष गरेर जो आध्यात्मिक क्षेत्रमा नयाँ जो युवाहरू हुनुहुन्छ उहाँहरूलाई एउटा योग सेन्टर, एउटा योगा गर्नको लागि सजिलो होस् भन्ने उद्देश्यले उहाँहरूले यो एउटा योगा आश्रम पनि उहाँले निर्माण गर्दै हुनुहुन्छ। यस विषयमा रहेर म सरुमातासँग यो समय जोडिँदैछु। माथि यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद। जीवन कथा हेरेर बस्नुभएका आम श्रद्धाजन भक्तजनहरूलाई धेरै धेरै माया दिन चाहन्छु। सबैलाई राधे राधे।
हजुर, आरामै हुनुहुन्छ माताजी?
एकदमै ठिक छ।
आहा, अहिले भर्खरै तपाईँले एउटा देवघाट जस्तो एउटा पवित्र धार्मिक स्थलमा जहाँ चाहिँ एउटा सप्तऋषि सिद्ध आश्रम होइन, त्यसै गरी बराह मन्दिर र ओशो आश्रम नजिकै तपाईँले एउटा शिवको मन्दिर एउटा निर्माण गर्दै हुनुहुन्छ होइन, यसको वास्तविकता थोरै खोलिदिनुहोस् न माताजी, कस्तो खालको मन्दिर बन्दैछ त्यहाँ चाहिँ?
जस्तो मन्दिरको साथमा चाहिँ योग सेन्टरको लागि एउटा हल पनि निर्माण हुँदैछ र अब आउने हरेक पुस्ताहरू, हरेक युवाहरूलाई चाहिँ प्रेरणाको स्रोत बन्नको लागि।
हजुर। किन देवघाट ठाउँ नै चाहिँ तपाईँले रोज्नुभयो? अब धेरै अब धार्मिक स्थलहरू छन् होइन, के छ त्यहाँ देवघाट एउटा धामको त्यहाँको विशेषता चाहिँ?
देवघाट धाम नै किन रोजेको भने त्यहाँ चाहिँ धेरै नै आनन्द, परम आनन्द लाग्ने गर्छ मलाई चाहिँ। विशेष त्यहाँ जुन गङ्गाको साधना गर्दाखेरि अति धेरै आनन्द लाग्ने गर्दछ र त्यहाँ चाहिँ धेरै नै एकदमै महत्त्वपूर्ण स्थान, त्यहाँ 30 कोटी देवी देवताहरूले नै त्यहाँ चाहिँ स्नान गर्नुहुन्छ हैन। त्यहाँ धेरै नै एकदम त्यहाँको धेरै नै विशेषता रहेको छ। विशेष गरेर अझै त्यहाँ चाहिँ भगवान विष्णु र भगवान शिवको वास र जहाँ सप्तऋषिहरू शिलाको रूपमा भगवानलाई बीच भागमा राखेर विराजमान पनि हुनुहुन्छ र त्यस क्षेत्रको विवरण वराह पुराणमा पनि पाउन सकिन्छ र उल्लेखित पनि भएको छ। अनि त्यहाँको धेरै नै विशेषता छ।
जस्तो यो मन्दिर अहिले बन्दै गरेको छ माताजी, विशेष गरी एउटा शिवको मूर्ति हैन बनाउँदै हुनुहुन्छ। बनिसकेपछि चाहिँ त्यहाँनिर के कस्तो खालको कर्म कार्यहरू चाहिँ अब हुन्छ माताजी, यो बारेमा खुलाइदिनुहोस् न थोरै।
विशेष जस्तो अब त्यहाँ चाहिँ हाम्रो शिवको 6 फिटको मूर्तिहरू निर्माण हुँदैछ मन्दिर र योग सेन्टरको लागि चाहिँ हल निर्माण भइराखेको छ, भर्खर अहिले सुरुवात भइराखेको छ।
जस्तो माताजी यहाँले अब मन्दिरको एउटा निर्माणको विषयमा त यहाँले बताइसक्नु भएको छ होइन, अब त्यहाँको एउटा विशेषताहरू चाहिँ के के हुन्छ, त्यहाँ कर्म कार्यहरू के कसरी चाहिँ अब गरिन्छ, यो बारेमा नै बताइदिनुहोस् माताजी। हजुर।
मेन अब त्यहाँको चाहिँ गङ्गा साधनाहरू गर्नुको लागि चाहिँ ब्रह्म मुहुर्तमा 3 बजे उठेर गङ्गा स्नान गर्नुपर्यो। त्यसपछिबाट ऋषि परम्परा अनुसार योग, प्राणायाम, मन्त्र साधना लगायत हवन यज्ञ गरी साधना सिकाइनेछ त्यहाँ चाहिँ हैन। यो अनुसारले चाहिँ अगाडि बढाइन्छ र त्यहाँ सम्पूर्ण देवघाट धाममा रहनुभएका गुरुवर्गहरू हुनुहुन्छ। गुरुवर्गहरू सबै हामीहरू मिलेर चाहिँ यो योजनाहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ। अहिले त अब सानो मात्रै भवन निर्माण भइराखेको छ, अब भोलिका दिनहरूमा सबै मिलेर अझै ठुलो गर्ने पनि योजनाहरू छ, हेर्दै जाऊँ।
अब चाँडै नै चाहिँ यो तपाईँले जति पनि यो मन्दिर निर्माण गरिसकेपछि भक्तजनहरू हुन्छ, जो नयाँ व्यक्तिहरू हुनुहुन्छ, यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्दै गरेको व्यक्तिहरूको लागि चाहिँ विशेष गरी एउटा राम्रो हुन्छ, यो हामीले चाहिँ आकलन गर्न सक्छौँ, अनुमान गर्न सक्छौँ माताजी।
एकदम अब आउने हरेक पुस्ताहरूको लागि, अब आउने जति अहिलेको यङ युवाहरूको लागि अति धेरै प्रेरणाको स्रोत चाहिँ बन्छ।
जस्तो सरो माता तपाईँले अहिले काठमाडौँमै एउटा आश्रम सञ्चालन गरिरहनु भएको छ होइन, धेरै भक्तजनहरू तपाईँको यहीँ आएर पनि एउटा तपाईँबाट सेवा लिइरहनु भएको छ। तर अहिले यो मन्दिर बनाउने कुरा छ, जुन एउटा शिवको मूर्ति निर्माण गर्ने कुरा छ, किन बनाउनु पर्छ जस्तो लाग्यो माताजी? तपाईँ लगायत तपाईँको टिम जो देवघाटमा गुरुवर्गहरू हुनुहुन्छ, यो कन्सेप्ट कहाँबाट कसरी आयो माताजी?
अब यो चाहिँ आमाले नै मलाई केही बानीहरू दिनुभएको छ, आमाहरूले केही चिजहरू देखाउनु भयो। जस्तो जति पनि मलाई आमाले ज्ञानहरू दिनुभएको छ, भगवान्ले जुन विधिहरू मलाई देखाउनु भएको छ, जुन विधिहरू गराइराख्नु भएको छ, यो विधिलाई चाहिँ अलिकति अझै फरक तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ र आउने हरेक युवा पुस्ताहरूलाई चाहिँ यो क्षेत्र आध्यात्मिक क्षेत्रमा ध्यान साधना गर्नको लागि अगाडि बढाउनुपर्छ। किनकि एकदम धेरै व्यक्तिहरूलाई अशान्ति भइराखेको छ, एकदम धेरै गाह्रो भइराखेको छ मान्छेहरूलाई, धेरैजनालाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि म मरेर गए पनि मैले म चाहे रहौँला चाहे नरहौँला, मैले यो संसार छोडेर गए तापनि आउने हरेक पुस्ताहरूलाई चाहिँ एउटा त्यो प्रेरणाको स्रोत बनोस् र त्यहाँ चाहिँ एउटा संरक्षण होस्। किनकि देवघाट धाममा जुन स्थानमा चाहिँ एउटा पवित्र मन्दिर बनाइँदैछ, शिवको 6 फिटको मूर्ति बनाइँदैछ र योग सेन्टरको लागि भनेर, योग ध्यान साधनाको लागि भनेर एउटा सानो हलहरू निर्माण भइराखेको छ। समस्त गुरुवर्गहरूसँग सल्लाह सुझावहरू लिएर, देवघाटमा रहनुभएका समस्त गुरुवर्गहरूसँग सल्लाह सुझावहरू लिएर चाहिँ हामीले चाहिँ यो अहिले चाहिँ निर्माण गरिरहेका छौँ सबैजना मिलेर।
त्यस कारणले गर्दा अब आउने हरेक पुस्ताहरूलाई चाहिँ राम्रो हुन्छ, धर्मको संरक्षणको लागि होइन, त्यसको लागि भनेर नै यो योजनाहरू चाहिँ गरिएको हो।
हजुर हजुर।
अब म त सधैँ रहँदिनँ नि त, जन्म मृत्यु अवश्य पनि छ, जन्मिसकेपछि यो संसार छोडेर जानु नै पर्छ। म सधैँ नरहला, त्यस कारणले गर्दाखेरि चाहिँ म नरहे तापनि एउटा धर्मको संरक्षण होस् र आउने हरेक पुस्ताहरूले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउँदै जाउन् भन्ने खालमा पनि यो योजनाहरू चाहिँ तयार गरिएको हो। र भगवान्ले पनि भन्नुभएको कारणले गर्दाखेरि मेन कुरा भगवान्ले जे जे बानीहरू दिइराख्नु भएको छ, पहिला पनि हजुरको भिडियोमा त भनि नै सकेको छु होइन।
हजुर, हो हो।
त्यस कारणले गर्दा पहिला पनि मैले बानी दिइसकेको थिएँ। त्यही कारणले गर्दाखेरि अब चाहिँ त्यहाँ निर्माण त्यसरी चाहिँ भइराखेको छ। र विशेष चाहिँ जस्तो हामीलाई धेरैजनालाई अहिले चाहिँ संसारमा हजुरलाई थाहा छ, आध्यात्मिक क्षेत्रमा भन्दा पनि सांसारिक मायामोहमा चाहिँ मान्छेहरू चाहिँ एकदम मोहित हुनुहुन्छ अहिले चाहिँ। तर यो जुन खालको अब मैले योजनाहरू गर्दैछु, हामीहरू सबैजना मिलेर गर्दैछौँ, यो योजनामा चाहिँ सबैजनालाई चाहिँ फाइदा हुन्छ, सबैजनाको राम्रोको लागि। अनि अहिले त अब संसारमा धेरै नै गाह्रो छ, डिप्रेसनको शिकार धेरै भइराख्नु भएको छ, एन्जाइटीहरू धेरै भइराखेको छ, मान्छेहरूलाई असन्तुष्टि धेरै भइराखेको छ, सन्तुष्टि काहीँ छैन, शान्ति खोजिराख्नु भएको छ। त्यस कारणले गर्दा एउटा ध्यान साधना जपहरू गर्नको लागि पनि त्यहाँ चाहिँ त्यसरी चाहिँ एउटा योग सेन्टर भवनहरू चाहिँ सानो निर्माण गर्दैछौँ। अब आउँदा दिनहरूमा चाहिँ अझै ठुलो बनाउने खालको योजना छ। हेर्दै जाऊँ के कस्तो हुन्छ। समस्त त्यहाँ रहनुभएका गुरुवर्गहरू सँग चाहिँ सल्लाह सुझावहरू गरेर चाहिँ अगाडि बढ्दैछु म चाहिँ।
जस्तो माताजी, यो भिडियो हेरेपछि भक्तजनलाई प्रश्न उठ्न सक्छ कि हामी पनि कसरी चाहिँ जोडिन सक्छौँ एउटा सरुमातासँग अथवा सरुमाताको टिमसँग भन्ने एउटा प्रश्न आउन सक्छ। यसको लागि प्रक्रिया के छ, कसरी चाहिँ एउटा व्यक्ति तपाईँहरूसँग जोडिन सकिन्छ होला माताजी?
अब कन्ट्याक्ट गर्नुभयो हुन्छ होइन, गाह्रो भइराखेको व्यक्तित्वहरूले जो चाहिँ जस्तो मैले चाहिँ अब चाहिँ मैले यहाँ फुक्ने कार्यहरू भयो कि जस्तो यहाँ धेरैजना सेवाको लागि आउनु, सेवा गरिरहेको छु मैले अहिले चाहिँ, धेरैजना चाहिँ पीडा भएर दुःख भएर यहाँनिर आइराख्नु भएको छ होइन, र सबैलाई फुक्ने कार्यहरू भइराखेको फुकिराखेको छौँ।
हजुर हजुर। हजुर हजुर।
त्यो मात्रै इम्पोर्टेन्ट होइन जस्तो चाहिँ मलाई लाग्यो। र भगवान्ले आमाले जुन विधि र विधानहरू दिइराख्नु भएको छ त्यो विधिलाई चाहिँ देवघाट धाममा रहनुभएका समस्त गुरुवर्गहरूसँग सल्लाह सुझाव गरेर चाहिँ अब मलाई आमाले भगवान्ले दिनुभएको जुन विधिलाई चाहिँ त्यसलाई चाहिँ मैले चाहिँ अब चाहिँ अगाडि बढाउनु पर्ने खालको पनि लाग्यो। र जति पनि व्यक्तिहरू यहाँ मसँग जोडिराख्नु भएको छ उहाँहरूलाई सबैलाई चाहिँ एउटा भगवान्सँग जोडिदिने खालको यो एउटा माध्यम पनि हो होइन। भगवान्सँग चाहिँ सबैलाई जोडिदिने ध्यान साधनाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, किनकि ध्यान एकदमै जरुरी छ, ध्यान साधना गर्न जरुरी छ धेरै नै। र त्यसमा चाहिँ परम आनन्द छ, शान्ति छ। शान्ति कहाँ छ, शान्ति कहाँ छ भनेर खोजेर हिँडिराख्नुहुन्छ होइन।
आहा। हजुर।
अशान्ति अशान्ति प्रत्येक घरमा, शान्ति कहाँ छ त? त्यही कारणले गर्दाखेरि चाहिँ अब आमाले दिनुभएको जुन विधि छ मेरो, त्यो विधिलाई चाहिँ सबैलाई समेटेर भगवान समक्ष जोड्ने खालको एउटा माध्यम पनि गर्दै हो है।
तपाईँहरू चाहिँ सरुमाता लगायत एउटा टिमले चाहिँ एउटा माध्यम बनिरहनु भएको छ, जुन एउटा मन्दिर यो निर्माण गरिदिनुहुन्छ, एउटा माध्यम बन्नु भएको छ तपाईँहरू चाहिँ।
हजुर हजुर, जस्तो अब योग सेन्टर होइन, योग भनेर त सबैजनाले नै अब खोलिराख्नु भएको छ, झारफुक सबैजनाले गरिराख्नु भएको छ।
हो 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 हो। हजुर।
तर हाम्रो योग मात्रै नभएर त्यहाँ चाहिँ हाम्रो ध्यान साधना हवन यज्ञ हरेक कार्यक्रमहरू चाहिँ त्यहाँ चाहिँ हुने गर्दछ, हुने छ अब चाहिँ।
हजुर।
हजुर,
जस्तो अब धेरै ठाउँमा त योगाहरू, योगाश्रमहरू भनौँ, ध्यान साधनाका यी विभिन्न एउटा भनौँ न मन्दिरहरू भनौँ, आश्रमहरू भनौँ, योगा सेन्टरहरू खुलिरहेका छन् माताजी होइन। तपाईँकोमा चाहिँ त्यस्तो फरक चाहिँ के हुन्छ होइन अरू भन्दाखेरि, अथवा सिधै भन्नुपर्दाखेरि चाहिँ एउटा अहिले त एउटा पैसाको नै कुरा उठ्ने गर्छ होइन, तपाईँकोतिर चाहिँ के छ माताजी, तपाईँहरूकोमा चाहिँ कसरी चाहिँ यो सञ्चालन गर्नुहुन्छ भक्तजनहरूलाई?
हाम्रो चाहिँ एकदमै गाह्रो भइराखेको, अप्ठ्यारो परिराखेकोलाई उद्धारको निम्ति भनेपछि निःशुल्क होइन, उद्धारको निम्ति चाहिँ हामीले चाहिँ गर्छौँ।
हजुर।
ए तपाईँहरूको जुन यो मन्दिर बन्दैछ, योगा सेन्टर बन्दैछ, त्यहाँ चाहिँ विदाउट कस्ट होइन, त्यहाँ चाहिँ केही पनि चार्जहरू चाहिँ लाग्दैन।
हजुर हजुर
जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ सम्पर्क गरेर चाहिँ सेवा लिन सकिन्छ।
हजुर हजुर।
यो अहिलेको समयमा तपाईँहरूले एउटा माध्यम त बनिदिनु भएको छ, एकदमै पवित्र कार्य गर्दै हुनुहुन्छ होइन। अहिलेको युवाहरूले गर्छन् होला माताजी, तपाईँले के पाउनुहुन्छ, योगा गर्छन् होला अथवा कतिको इम्पोर्टेन्ट हुन्छ एउटा व्यक्तिको लाइफमा योगा गर्नु चाहिँ?
योगा is very important होइन। त्यसले चाहिँ एकदमै मान्छेलाई शान्ति बनाउने गर्छ होइन। डिप्रेसन एन्जाइटीहरू हुनेबाट चाहिँ बचिन्छ। धेरै नै छ यसको चाहिँ रहस्य होइन। अब त्यो पछि खुल्दै पनि जान्छ।
तपाईँ एउटा माता भएको हिसाबले होइन, तपाईँले सबै कुरा भनौँ न यहीँ पनि सञ्चालन भइरहेको थियो, यसरी अब एकपछि अर्को कार्य गर्दै हुनुहुन्छ। माताजीले यसरी सम्भव हुन्छ माताजी एक्लैले एउटा निर्माण गर्नको लागि 6 फिटको एउटा भन्दै हुनुहुन्छ, तपाईँले एउटा शिवको मूर्ति बनाउँदै हुनुहुन्छ होइन, धेरै लागत लाग्ने कुरा होला, भौतिक संरचना कुरा होला, तपाईँ लगायत तपाईँको टिमले मात्रै सम्भव हुन्छ होला? कसरी जुटाउँदै हुनुहुन्छ एउटा आर्थिक स्रोतहरू माताजी?
अहिले त अब हामीहरू मिलेर नै गर्दैछौँ, गुरुवर्गहरू देवघाटमा हुनुभएका गुरुवर्गहरू र हामी सबै मिलेर नै गर्न थालेको, सबैको लागि नै हो यो, मेरो भन्ने चाहिँ होइन, सबैको लागि, आमको लागि चाहिँ हुँदैछ। अब त्यो त आफू आँट्नु पर्यो, तिमी आँट हामी पुरा गरिदिन्छौँ भन्नुहुन्छ भगवान्ले, त्यस कारणले हामीले आँट्यौँ, पुरा हुँदैछ।
यसरी अब आश्रम अहिले फेरि तपाईँ एउटा देवघाट जस्तो क्षेत्रमा जुन एउटा शिवको मन्दिर, शिवको एउटा मूर्ति चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ, अब के के गर्दै हुनुहुन्छ सरोमाता लगायत सरोमाताको एउटा टिमले चाहिँ अब भोलिको दिनमा के के छ त योजना माताजी?
भोलिको दिनहरूमा चाहिँ अब त्यस्तो धेरै ठुलो योजनाहरू चाहिँ छैन, पछि त्यो खुल्दै पनि जान्छ। अब अहिले काठमाडौँमा हाल कपुरधारा आशीर्वाद कलेज नजिकै चाहिँ मैले यहाँनिर बसेर सेवाहरू दिइराखेको छु।
हजुर।
आम श्रद्धाजन भक्तजनहरूलाई, दुखी बिरामीहरूको सेवामा आबद्ध अहिले छु र यसमा आबद्ध साथमा यसमा झारफुकहरू मात्रै भयो र आमाले दिनुभएको विधिहरूलाई, विधानहरूलाई अझै धेरै अगाडि बढाउनको निम्ति होइन, त्यो विधिलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ देवघाट धाममा रहनुभएका गुरुवर्गहरूसँग सल्लाह सुझावहरू गरेर अब यो हाम्रो चाहिँ देवघाट धाममा शिवको 6 फिटको मूर्ति बनाएर अनि त्यसपछि मन्दिर बनाएर त्यहाँबाट एउटा योग सेन्टरको लागि चाहिँ हल निर्माण भइरहेको छ। अहिले चाहिँ सानो भएको छ र त्यहाँ चाहिँ विशेष गङ्गा साधना हुनेछ। गङ्गा साधना चाहिँ एकदमै धेरै नै इम्पोर्टेन्ट छ। गङ्गा साधनामा हामीलाई धेरै छुट्टै खालको ऊर्जाहरू प्राप्त हुने गर्दछ। जस्तो हामीले 3 महिना 6 महिना चाहिँ 6 महिना 1 वर्ष कति ठाउँहरूमा ध्यान साधनाहरू गर्दाखेरि जुन ऊर्जा प्राप्त भएको हुँदैन, त्यो ऊर्जाहरू चाहिँ गङ्गा साधनामा आफ्नो मन तन लगाएर आफ्नो हरेक मन तनहरू सबै कुराहरू समर्पित गरेर एक हप्ता गङ्गाको तटमा बसेर चाहिँ साधना गर्नाले चाहिँ एक हप्तामा नै त्यो ऊर्जा प्राप्त हुन्छ। साक्षात् आमाले चाहिँ दर्शन दिनुहुन्छ। त्यहाँको विशेषताहरू चाहिँ एकदमै धेरै रहेको छ। त्यस कारणले गर्दाखेरि देवघाट धाम अति धेरै पवित्र स्थान हो होइन। हाम्रो नेपाल त तपोभूमि नै भइहाल्यो, देवघाट धाम झनै अति पवित्र स्थान, सबै विश्वले चाहिँ मानिरहेको स्थान हो। त्यस कारणले त्यहाँ विभिन्न किसिमका ठुला ठुला गुरुवर्गहरूको वासस्थान भएको स्थान हो र ऋषिमुनिहरू पनि हुनुहुन्छ, जोगी योगीहरू सबै चाहिँ बस्ने खालको एउटा देवघाट धाम स्थान हो। त्यस कारणले गर्दाखेरि देवघाट धाम अति धेरै प्रिय लाग्ने गर्दछ मलाई चाहिँ। त्यही कारणले गर्दाखेरि पनि त्यहाँनिर चाहिँ अब आउने हरेक पुस्ताहरू, हरेक युवाहरूलाई, हरेकको लागि चाहिँ एउटा धर्मको संरक्षणको लागि पनि होइन, त्यहाँ चाहिँ जुन शिलाहरू अहिले जुन शिलाहरू छ, शिलाहरू पनि शिलामा नै विराजित भगवानहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि शिलाको पनि संरक्षणको लागि यसलाई अब यसरी संरक्षण गर्नुपर्छ भनेर अब हामी रहे पनि नरहे पनि हामीहरू मिलेर गर्दैछौँ होइन।
हजुर।
हामी रहे पनि नरहे पनि आउने पुस्ताहरूले चाहिँ त्यसको संरक्षण गरून् भनेर चाहिँ एउटा माध्यमहरू मात्रै बनिदिन खोजेको हो होइन।
हजुर। हजुर।
त्यही गएर काम गर्ने म त यहीँबाट सेवा नै दिने गर्छु, तर त्यहाँ रहनुभएको गुरुवर्गहरूले चाहिँ अगाडि बढाउनुहुन्छ अझै त्यहाँको योग सेन्टरहरूलाई होइन, ध्यान तपस्याहरू गर्नको निम्ति, साधना गर्नको निम्ति एकदमै धेरै पवित्र स्थान चाहिँ हामीले रोजेका छौँ, जुन गङ्गाको तटमाथि नै रहेको छ।
माताजी, जस्तो तपाईँ स्वयं पनि अब पटक पटक त्यो ठाउँमा पुग्नुहुन्छ ध्यान एउटा जप गर्नको लागि होइन, एउटा साधनाको लागि तपाईँ देवघाट धाममा पुग्नुहुन्छ। अहिले तपाईँले आफ्नो एउटा मन्दिर पनि त्यहीँ निर्माण गर्दै हुनुहुन्छ तपाईँलाई तपाईँको टिमले। भविष्यमा के छ माताजी, तपाईँ पनि देवघाट एउटा देवघाट धाममै गएर बस्ने त्यो खालको तपाईँको इच्छा छ कि होइन, अथवा होइन म जुनसुकै ठाउँमा बसेर पनि एउटा सेवा गर्न सक्छु भन्ने के योजना छ माताजी?
देवघाट धाममा भविष्यमा पछिका दिनहरूमा देवघाट धाममा बस्ने खालको चान्स चाहिँ बढी छ, योजना चाहिँ बढी छ, किनकि देवघाट धाम अति प्रिय लाग्ने गर्दछ मलाई चाहिँ। र त्यहाँ चाहिँ विशेष आध्यात्मिक क्षेत्रमा आबद्ध हुनुभएको, आध्यात्मिक क्षेत्रमा गुप्त साधनाहरू गरिराख्नु भएको व्यक्तित्वहरू चाहिँ त्यहाँनिर धेरै हुनुहुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै नै बस्न मनपर्छ। तर म जहाँ भए पनि जहाँबाट पनि सेवा र सुविधाहरू चाहिँ मैले दिन सक्छु, त्यही नै बस्नुपर्छ भनेर चाहिँ छैन होइन। जुनसुकै ठाउँमा म गए तापनि, देश विदेश म जहाँ रहे तापनि होइन, किनकि म भित्र मेरो अन्तर आत्माभित्र भगवानको बास छ, म भित्र भगवान हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म जहाँ जहाँ तिमी जान्छौ म त्यहीँ त्यहीँ तिमीसँगै जान्छु, तिम्रो अन्तर आत्माभित्र नै हामी बसेका छौँ भनेर भगवान्ले मलाई भन्नुहुन्छ। त्यस कारणले देश विदेशको कुनै पनि ठाउँमा गए तापनि मैले सेवा सुविधाहरू दिने र धर्मको संरक्षणको लागि नै मैले चाहिँ कार्यक्रमहरू योजनाहरूलाई चाहिँ अगाडि बढाउने, आउने हरेक पुस्ताहरूलाई चाहिँ अगाडि बढाउनुको निम्ति नै मैले गर्छु कामहरू चाहिँ, कार्यहरू चाहिँ सबैलाई सहज हुने तरिकाले।
हजुर। भगवान् शिवको नै मूर्ति चाहिँ के को लागि होइन बनाउनु भयो माताजी? अब धेरै कुराहरू नै होलान् होइन, यसको नि एउटा रहस्य होला, अर्थ होला। भगवान् शिवको मूर्ति नै चाहिँ निर्माण गर्नुको एउटा वास्तविकता पनि होला नि, के छ माताजी?
जुन स्थानमा हामीले योग सेन्टरको लागि चाहिँ एउटा भवन निर्माण गरिरहेका छौँ, त्यही स्थानमा शिवको विशेष शिवको नै किन मूर्ति त भन्ने कुरा चाहिँ, किनकि त्यो जुन शिला छ त्यो हजुरले देखाउनु होला, जुन शिला छ त्यो चाहिँ जस्तो कैलाश पर्वत हैन, कैलाशमा शिव पार्वती बस्नुहुन्छ नि, कैलाश पर्वत भनेर चाहिँ त्यो शिलामा हामी यसरी विराजित छौँ भनेर चाहिँ शिव पार्वती कैलाशको जस्तो चाहिँ एउटा दृश्य छ क्या त्यो शिलाको, त्यसको संरक्षण गर्ने र त्यहाँ चाहिँ शिवको मूर्ति थापना गर्ने भनेर भगवान्ले भन्नुभएको कारणले गर्दाखेरि अनि शिवको देवका देव महादेव भोलेनाथ शिव शङ्करको हैन ऋषि मुनिहरू तपस्वीहरू सबै गुरुवर्गहरूको लागि चाहिँ राम्रोको लागि त्यो चाहिँ त्यसरी चाहिँ गर्दै हो।
हजुर। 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 ए हजुर।
हजुर।
हुन त अहिले निर्माण कार्य हुँदैछ एउटा धमाधम माताजी होइन, के छ माताजी, के यस्तो निर्माण यो तपाईँले शिवको मूर्ति पहिलोचोटि निर्माण गर्दै हुनुहुन्छ होइन, यो निर्माण गर्दाको तपाईँको अनुभवहरू गाह्रो अप्ठ्यारो अथवा केही कुराहरू हुन सक्छन् होइन, केही छ त्यस्तो सेयर गर्न सकिन्छ माताजी?
हजुर। हजुर। त्यति धेरै गाह्रो अप्ठ्यारो त मलाई भएको छैन। गाह्रो मलाई हुन्थ्यो होला, एक्लै मैले गर्दै थिएँ भनेपछि अलिकति गाह्रो हुन्थ्यो होला। तर देवघाट धाममा रहनुभएका एकदम ठुलो ठुलो गुरुवर्गहरू मसँग जोडिनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूको सल्लाह सुझाव अनुसारले नै यो योजनाहरूलाई चाहिँ अगाडि बढाइराखेको कारणले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो चाहिँ परेको छैन। त्यसैले देवघाट धाममा रहनुभएका गुरुवर्गहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दाखेरि नै मैले यो योजनाहरूलाई चाहिँ अगाडि बढाउन सकिरहेको छु।
तपाईँको यो पवित्र कार्यमा कोही अब यो भिडियो हेर्ने भक्तजनहरूले हामी पनि अब एउटा सहकार्य गर्न सक्यो भने हामी पनि खुसी हुन्थ्यौँ भन्ने खालको एउटा सोच हुनसक्छ होइन, हामी पनि केही अब सहयोग गर्न पाए हुन्थ्यो भन्ने खालको नि उहाँहरूको मनसाय हुनसक्छ। यदि त्यस्तो जो व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले पनि सहयोग गर्न सकिने अथवा उहाँहरूको सहयोगलाई स्वीकार्ने अवस्था के छ माताजी?
अब उहाँहरूले निस्वार्थ स्वरूपले, स्वार्थको स्वरूप हुनु भएन, निस्वार्थ स्वरूपले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने यो त पुण्यको काम हो, त्यो त गर्न सक्नुहुन्छ उहाँहरूले यदि इच्छुक हुनुहुन्छ भने।
जति भए पनि होइन, एउटा निस्वार्थ मनले भए स्वीकार्न चाहनुहुन्छ तपाईँलाई, सक्नुहुन्छ।
हजुर, निस्वार्थ रूपले स्वीकार गरिन्छ, किनकि त्यो पुण्यको कार्य हो र हाम्रो घर परिवारमा राम्रो होस् भनेर यो चाहिँ हजुरहरूले यति गरिदिनुहोस् भनेर उहाँहरूले गर्नुहुन्छ भन्नुहुन्छ भनेपछि उहाँहरूको पुण्य, उहाँहरूलाई पुण्य प्राप्त हुन्छ, त्यो त अवश्य पनि स्वीकार छ।
ओके। माताजी, अब यति धेरै तपाईँ एउटा भगवानमा आस्थामा विश्वासमा होइन आध्यात्मिकमा यति धेरै तपाईँ लागि पर्नु भएको छ कि यति गहिराइमा हुनुहुन्छ कि तपाईँ, अब तपाईँको सोच भनेको चाहिँ के हो? सांसारिक एउटा सिङ्गो संसारलाई नै एउटा आध्यात्मिक क्षेत्रमा ल्याउँ भन्ने खालको सोच मात्रै सकिन्छ, त्यो खालको आँट गर्नुभएको छ तपाईँले?
त्यो आँट, त्यो हिम्मत, त्यो बल चाहिँ भगवान्ले दिनुभएको हो। किनकि भगवान्ले गर्दाखेरि नै म यो स्थानमा छु होइन, उहाँले गर्दा नै यो आँटहरू बलहरू आएको हो मलाई चाहिँ।
हजुर।
र तिमी आँट म पुरा गर्छु भन्नुहुन्छ भगवान्ले। त्यस कारणले गर्दाखेरि सकिन्छ, सबैका विचार सबैका धारणाहरू एउटै हुँदैनन्, तर जो साँच्चीकै भगवान्मा लीन हुनुहुन्छ, जसले साँच्चीकै भगवान प्राप्ति गर्न खोज्नु भएको छ, साँच्चीकै भगवान्सँग जोडिन खोज्नु भएको छ भनेपछि एउटा यो माध्यम चाहिँ हो है, तपाईँहरू जोडिन सक्नुहुन्छ मसँग चाहिँ। हजुर
त्यो जो कोही व्यक्तिलाई पनि एउटा सर्वमाता चाहिँ माध्यम चाहिँ बन्न सकिन्छ होइन?
हजुर हजुर
ओके, हामीले आजको भिडियोमा सरस्वती माती जस्तो अहिले एउटा देवघाट धाममा निर्माण हुँदै गरेको एउटा शिवको मूर्तिको विषयमा रहेर त्यहाँको विशेषताको बारेमा, त्यहाँ अब हुने कर्म कार्यको विषयमा लिएर केही कुराहरू दर्शकमाझ एउटा लाने प्रयास गरेका छौँ।
हजुर
कतिपय कुराहरू छुटे होलान् होइन, त्यो कुराहरू आगामी भिडियोमा फेरि राख्नेछौँ कि कस्तो कार्यहरू हुन्छ अथवा निर्माण कार्य कसरी भइरहेको छ, यसको सञ्चालन कसरी हुन्छ भन्ने विषयमा पनि हामी राख्नेछौँ अबको अपडेटहरूमा पनि।
हजुर।
अन्त्यमा केही भन्न चाहनुहुन्छ, केही छुटेका छन् भने राख्न सक्नुहुन्छ माताजी।
त्यस्तो केही छैन। जति पनि देश विदेशमा हुनुहुन्छ आम दाजुभाइ तथा इष्टमित्रहरू, आमाका प्यारा प्यारा सन्तानहरू, सबैलाई के भन्न चाहन्छु भने भगवान्भन्दा यो संसारमा ठुलो केही पनि छैन होइन। त्यस कारणले गर्दाखेरि हामीलाई योग, ध्यान, साधनाहरू, जपहरू, हवनहरू, यो चिजहरू चाहिँ अति धेरै इम्पोर्टेन्ट छ। जो साँच्चीकै आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ र जो चाहिँ भगवान प्राप्तिको लागि चाहिँ भगवान प्राप्तिको लागि छटपटाइराख्नु भएको छ, भगवान प्राप्तिको लागि खोजीमा हुनुहुन्छ, ध्यान साधनाहरू, जपहरू कसरी गर्ने, ध्यानहरू कसरी गर्ने, योगहरू कसरी गर्ने भन्ने खालको जुन छटपटीमा हुनुहुन्छ उहाँहरूको लागि एउटा म पनि माध्यम रहनेछु र म लगायत मेरो गुरुवर्गहरू पनि देवघाट धाममा हुनुहुन्छ होइन, हुनुहुन्छ, त्यही भन्न चाहन्छु। र जतिले यो जीवन कथा हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै माया पनि भन्न चाहन्छु, धेरै धेरै माया। अनि हजुरहरू सबैजनाले चाहिँ भक्ति भाव श्रद्धाहरू चाहिँ बढाउनु होला भन्न चाहन्छु। यो चाहिँ एउटा मैले चाहिँ अब यो झारफुकहरू मात्र होइन कि सबैको एउटा भगवान समक्ष चाहिँ जोड दिने खालको माध्यम आमाले मलाई जे दिनुभएको छ होइन, जुन विधि दिनुभएको छ त्यो विधिलाई अगाडि बढाउनुको निम्ति यो कार्यहरू चाहिँ अगाडि बढाइराखेको छु। र आउने हरेक पुस्ताहरू, हरेक युवाहरू सबैको लागि राम्रो। र अहिलेको यो जेनेरेसन भनेको चाहिँ अलिकति फरक छ होइन, आध्यात्मिकमा भन्दा पनि अलिकति बाहिरी कुराहरूमा चाहिँ बढी रुचाउनुहुन्छ होइन।
हजुर।
तर कतिजनालाई त धेरै नै गाह्रो भएको छ नि त।